यो उमेरमा जिम गएर किन हड्डी खियाएको, अब लाउरे हुन जानु छैन, सिक्स प्याक बनाउनु छैन, केही छैन भन्छन् केटाहरू होइन मलाई। त्यो अब म किन गएको जिम भनेर चाहिँ म अहिले भनिदिन्छु है त। ल, म यहाँ काम गर्छु साउदी अरबमा होइन। अब यहाँ म अफिसमा काम गर्छु, खासै त्यो धेरै काम हुँदैन, दिनको 12 घन्टा ड्युटी भए पनि 2 घन्टा काम सकिन्छ। त्यो 10 घन्टा चाहिँ मोबाइलै चलाएर बसेको बसै खाने बस्ने खाने बस्ने मात्रै हुन्छ। त्यसो गर्दा शरीर चाहिँ एकदमै अल्छी हुँदो रहेछ। अनि अनियन्त्रित त्यो तौल चाहिँ अनियन्त्रित बढेको बढेको भयो क्या मेरो। म नेपालबाट 70 किलो आएको थिएँ, यहाँ आउँदाखेरि अहिले चाहिँ म 84 किलो छु। भनेपछि 84 किलो थिएँ है, अहिले त म 2 किलो घटिसकेको छु, 82 किलो छु अहिले चाहिँ। ल भनेपछि कति बढियो होला त त्यो। मैले त्यस्तो गुलियो पनि खाँदिनँ, म त्यो बोतलका पेप्सी पनि खाँदिनँ, जुस पनि खाँदिनँ, त्यो लेमन चाहिँ खान्छु अनि दही खान्छु होइन। अनि त्यति हुँदा पनि तौल चाहिँ अनियन्त्रित भयो। अनि यो थकाइ नभएपछि चाहिँ यो दिनभरि बसेको बसे बसेको बसे हुँदा चाहिँ यो के हुँदो रहेछ मेन समस्या चाहिँ भने निन्द्रै नपर्ने। थाकेको भए पो शरीरले अलिकति काम गरे भए पो निन्द्रा पर्नु, खाजा बसेको छ खाजा बसेको छ अनि कसरी निन्द्रा पर्ने? बेलुका निदाउनलाई 1-1.5 घन्टा लाग्ने, यता फर्कियो उता फर्कियो, निन्द्रै नपर्ने, 1-1.5 घन्टा निदाउनै लाग्ने, निदायो निदायो 2 घन्टा पछाडि फेरि बिउजिने होइन। त्यसपछि फेरि अर्को 1 घन्टा निदाउन लाग्ने गरेर निन्द्रै नपुग्ने भयो क्या। त्यो शरीर चाहिँ कामै नभएर एकदम अल्छी शरीर भएर कुनै कसरतै नभएर निन्द्रै पर्न छोड्यो। अनि म अर्को ठाउँमा हुँदाखेरि लगभग 4 महिना जति चाहिँ म दिनको 5-7 किलोमिटर जति हिँडेँ। अनि त्यति बेला चाहिँ मलाई अलिक मिठो निन्द्रा लाग्न थाल्यो। अनि त्यहाँ चाहिँ साथी थियो र सँगै हिँडेँ। त्यहाँबाट फेरि म यहाँ अन्तै ठाउँमा मुभ भएँ। अब यहाँ आएपछि फेरि त्यहाँ साथी भएन, नचिने ठाउँ नयाँ ठाउँ हो। अनि यहाँ आएपछि म त्यो 5-7 किलोमिटर हिँड्न पनि छोडेँ, जिम पनि जान छोडेँ। फेरि त्यही समस्या निम्तियो, फेरि त्यो निन्द्रा नलाग्ने, निन्द्रा लाग्न धेरै बेर लाग्ने, निन्द्रा लागेपछि पनि फेरि चाँडै निन्द्रा खुल्ने, अनि निन्द्रा खुलेपछि निदाउन गाह्रो हुने। अनि अहिले चाहिँ मैले यहाँ आएको म अहिले 5 महिना भयो क्या हो लगभग। अहिले फेरि मैले यो 2-2.5 महिना जति भयो, अहिले चाहिँ मैले फेरि जिम जान सुरु गरेको छु होइन। यो म जिम जान भनेर त्यो सिक्स प्याक बनाउनलाई, शरीर दह्रो बनाउनलाई, त्यो बडी बिल्डर यत्रो ए भनेर आइज भनेर चाहिँ पाखुरा सुर्काउनलाई होइन। यो मैले गरेको चाहिँ थकाइ लागोस् एकछिन र निन्द्रा परोस् भनेर मात्रै हो। यो म गएर अहिले जिममा त्यो मेसिनमा म लगभग 5-6 किलोमिटर कुद्छु, 9 किलोमिटर पर आवरको स्पिड लगाएर म लगभग 5 किलोमिटरको हाराहारी कुद्छु। अनि त्यसपछि त्यो के के हो उठाउने कुरो उठाउँछु, अनि तानतुन गर्ने कुरो तान्छु, अनि झुन्डिन्छु 2-4 फेर, अनि सेटअप गर्छु लगभग 30-35 पटक, अनि पुसअप हान्छु 10-12 पटक हो। त्यति गर्दा चाहिँ मेरो शरीर पुरै पसिनै पसिनाले भिज्छ, पसिनै पसिना निस्किन्छ। अनि त्यसपछि आएर खाना खाएर नुहाएर सुत्दाखेरि चाहिँ निन्द्रा पनि चाँडै लाग्छ। र बेलुका म 9 बजे सुतेँ भने सर्लक्कै बिहान 5 बजेभन्दा अगाडि मेरो निन्द्रै 5 बजे कि म 5:30 बजेसम्मको चाहिँ मेरो अलार्म छ, 5:30 बजेको, 5:30 बजेसम्म मेरो निन्द्रा एकपल्ट पनि खोल्दैन। सुतेपछि सुत्यो खलास। बिहान चाहिँ अलार्म बजे पछाडि ओहो कति चाँडै बजेको अलार्म जस्तो लाग्छ त्यति बेला चाहिँ। त्यो भएर म जिम गएको चाहिँ कुनै शरीर चाहिँ खतरा बनाउनलाई, सिक्स प्याक बनाउनलाई, आइदियो भनेर चाहिँ पाखुरा सुर्काउनलाई होइन, मात्रै थकाइ नै त के लाग्नु, त्यसले अलिकति चाहिँ कसरत गरेर शरीरमा पसिना निकालेर थोरै भने पनि ऊ शरीर चाहिँ अलिकति तन्दुरुस्त होस् कि हुन्छ कि भनेर मात्रै त्यो मैले चाहिँ दौडिने, त्यो के के उचाल्ने, पुसअप सेटअप गर्ने यी चाहिँ मैले अहिले गरेको छु। यो मात्रै नितान्त चाहिँ निन्द्रा परोस् भनेर मात्रै हो। यति गरेपछि मलाई चाहिँ निन्द्रा परेको छ।